गरेर बस्ने। अब एउटा अमेरिकामा एउटी बुढी आइमे पटियाएको रहेछ, अनि त्यो आइमे पटियाएर चाहिँ तपाईँको सुड्डी छोराछोरीकी आमा पट्याएको रहेछ, अनि त्यसैलाई बुढी भन्दो रहेछ, अनि त्यसैका बोय फ्रेन्डहरूले त्यसलाई यसो चारो हालिदिँदा रहेछन्। यसरी यसरी यहाँ टिकटकमा बाँचेका छन्। त्यो तपाईँ रत्न पारकमा बोल्दाखेरि ती रत्न पारकका भित्तामा सुलेसन सुँगेर बस्ने ट्यापे गजेडी यी पुलका मुनि बस्ने, जब केपी बाले चाहिँ गृह प्रधानमन्त्री भइसके पछाडि यी पनि मान्छे हुन्, यिनका आमा नभए पनि यिनलाई पढाउनु पर्छ भनेर अनाथ आश्रममा लगेर पालेर पढाएका बच्चाहरू अहिले आएका छन् दाइ। त्यो तपाईँका पालामाका बच्चाहरू ती सुलेसन सुँगेर ट्याप भ्याट खाने यी सबै ती कुकुरहरू हुन् दाइ। आमा बाउ हुनेले यस्तो बोल्दैन दाइ। जसका घरमा आमा बाउ छन्, आमा बाउको हातले उनीहरूलाई सिगारेको हुन्छ, उनीहरूलाई पढा लेखाएको हुन्छ, ती बच्चाहरूले यस्ता धन्दाहरू यस्ता कामहरू गर्दैनन् दाइ। यी सबै हिजो सडकका पेटीमा ती जन्माएर हुर्काएका अनाथ आश्रममा हुर्किएका बच्चाहरू हुन् दाइ। यिनलाई हामीले विचार गर्नुपर्ने हुन्छ दाजु।
कहीँ न कहीँ मायाको अभावमा गुज्रेका हुर्केका मान्छेहरू त्यसरी कुण्ठा परेका हुन्छन्। तर देश विदेशमा परेको ठुलो जनसङ्ख्या छ, यता स्वास्नी एक्लै उता लोग्ने एक्लै, दुवै कुण्ठाको अवस्थामा हुन्छन्। अनि कुनै बोकाहरूले सिङ थापे भने त्यहीँ चाहिँ गिफ्ट हानिदिने सुनबुढीहरू, कुनै बाख्राहरूले पुच्छर उचाले भने त्यही मासुका चिप्ला भाँडामा अरे गिफ्ट हानिदिने केटाहरू, यो गुजारा चल्दो रहेछ। कुण्ठाको मार्केट, कुण्ठाको प्रवर्धन, बजार, कुण्ठा कायम भइराख्नुपर्ने आर्थिक स्रोत चाहिँ त्यसरी प्रवाह हुँदो हो।
हो दाजु हो।
योजनै बनाएर कसैले यिनीहरूलाई परिचालन गरोस् जस्तो मलाई लाग्दैन। तर
होइन, यस्तो तपाईँले बुझ्नु भएन। जस्तो मुकुन्दे दाईसँग रिस उठेको छ, अनि मुकुन्दे दाईसँग कोहीसँग रिस उठेको छ भने तपाईँ कहाँमा गेम खेल्न जोड दिन्छन् र उताबाट गाली गर्न लगाएर उताबाट पम्प दिन्छन् क्या दाई। त्यस्तो चलाएको गिद्धरले क्या। जस्तो अब मलाई पठाइदिन्छन्, उताबाट गिफ्ट हान्छन्, मलाई गाली गर्छन्। उनीहरूको कामै त्यही हो धन्दै।
डिप्रेसन र फ्रस्ट्रेसनको हितेरी मितेरी आलो पालो ऐँचो पैँचो चलिरहेको हुन्छ। अनि यो बेलुन फुटाउन यो छेसको लगाइदिउँ, यसले जथाभावी घोच्छ, बेलुन फुट्छ भनेर शत्रुको शत्रु आफ्नो मित्र के भन्छन्, अन्तर्विरोधबाट खेल्ने भन्छन् पोलिटिक्समा त्यसलाई। एकअर्काको अन्तर्विरोधबाट फाइदा लिनका लागि तेस्रो पक्षले चाहिँ तिनीहरूलाई प्रमोट गरिरहेको हुनु हो। फेरि तपाईँ हामीले आफ्नो आफ्नो लाइन बनाएकोले, आफ्नो आफ्नो बाटो निश्चित भएकोले कहिलेकाहीँ चौबाटामा कोही कोहीसँग जम्काभेट हुनु स्वाभाविकै हो, नत्र चाहिँ हामीसँग परसम्म प्यारलली उनीहरू जाँदैनन्। गणेश बुढाथोकीजी हुनुहुन्छ,
ट्याप ट्याप पनि गरौँ है दाजुभाइ दिदीबहिनीहरू, ट्याप ट्याप चाहिँ गरिदिउँ है, अरू गरे नगरे ट्याप ट्याप चाहिँ गरौँ। अनि मुकुन्दे दाई, अनि फ्राइडेको लागि त अनि त्यहाँबाट यसो अब बाहुनको छोरो कुखुरा भन्नु हुँदैन, पन्छी खानुपर्छ। यसो पन्छी सन्ची खाने पैसा आयो त दाजु?
आउनुपर्छ अब बस्दै जाँदा होला।
ए ल है साथी, यो एउटा माछा फ्याँकिदियो दाईलाई, यसपालि माछा खुवाओ मुकुन्दे दाईलाई।
तर राजनीति भनेको चाहिँ अब मान्छेले सोचे जस्तो, टिकटकमा देखे जस्तो, ओछ्यानबाट हेर्दा देखिए जस्तो हुँदैन। ओछ्यानबाट भारत देखिँदैन, काठमाडौँ चिनिँदैन। निकै मान्छेले अपेक्षा नगरे जस्तै गरेर घन्टा पार्टीमा पनि पहिरो जाने, लामिछाने अगाडि आउने, अब सुल्फाको धुवाँ बिस्तारै बिलाउने, अब प्राकृतिक घन्टा बढी बज्ने, काङ्ग्रेसमा पनि अब बाख्रा चिन्ह नचल्ने, रुख चिन्हमै काङ्ग्रेस फर्किने, अब सरकारले के अरे अदालतले कारबाही सुरु गरिसक्यो। अब देउवा यो चुनाव अवधिभरि टिकट बेच्न राखेको त्यो सेल्सम्यान थापालाई अब तेरो म्यादी जागिर गयो केटा भनेर चेतावनी आइसक्यो। कोइरालाहरू आक्रामक भएर आएपछि कठैबारा भइसक्यो। अब एमालेमा पनि ओलीका दिन गए इत्यादि भन्थ्यो, तर ओली अब पार्टीलाई जस्ताको तस्तो विनर बनाएर मात्रै भाइहरूलाई फिर्ता दिएर ल पार्टी चलाओ, जस्ताको तस्तो पोजिसनमा छ। दिन दशा लागेर राजा महाराजाले गेम खेलेर पो बच्चाहरूले जितेको देखियो त। फेरि जनताको पर्न थालेपछि त जनता मध्येमा त हामीले काङ्ग्रेसलाई जितिहाल्यौँ नि भनेर ओलीले एक नम्बर पार्टी बनाएर मात्रै ईश्वर पोखरेललाई, विष्णु पौडेललाई पार्टी दिन्छन् र मान्छेले सोचेका छन् अब गनगनी आइगयो काङ्ग्रेसमा भनेर, त्यो पनि भएन। यत्रो सबैले जाउ जाउ भनेपछि ओली बा गइहाले भनेर एमालेमा ठाने, त्यो पनि भएन। मोर्चा हाडेर ओली हिँड्दैनन्। र यो सुल्फे आइगयो 5 वर्षलाई आयो भन्नेहरू पनि सुल्फे त आइ पनि गयो गई पनि गयो त गाँठे त्यो बाँधेर लडाइराखेको लामिछानेलाई पो प्रधानमन्त्री बनाइदिए काङ्ग्रेस एमालेका न्यायाधीशले त। काङ्ग्रेस एमालेका भन्थे नि न्यायाधीशलाई यिनीहरूले,
हो।
एमालेका न्यायाधीशले छोडिदिए उसलाई लामिछानेलाई, जा सुल्फेलाई देखाइदिए भनेर।
त्यो भएर राजनीतिमा साधारण मान्छेले उथल पुथल हुने प्रकारका घटनाक्रमहरू भइरहेका छन्। सामाजिक हामीले तिनीहरूलाई त्यो बुझ्न सहयोग गर्नुपर्छ।
एकदम दाजु, एकदम। सबले ट्याप ट्याप गरौँ है, यता त हरिगङ्गेहरू ट्याप ट्यापै गर्दैनन् मेरा साथी।
है लास्टमा
मुकुन्दे दाई, मुकुन्दे दाई, तपाईँले 4-5 गेम मसँग खेलेपछि दाई तपाईँलाई 1 केजी मटन आउने पैसा आउँछ, टेन्सन नगर्नु। अनि बाँकी भन्ने कुरा भनेको एक दुईचोटि अब तपाईँले के बुझ्नु पर्यो भने अब तपाईँको रवि लामिछाने प्रधानमन्त्री भएपछि सुल्पेको चाहिँ के हालत हुन्छ, अलिकति इमेजिङ गरिदिनु न, जनतालाई बुझाइदिनु।
अब ऊ त पूर्व प्रधानमन्त्रीको रूपमा एउटा गाड पाइहाल्छ, एउटा गाडी पनि पाउँछ, बेरोजगारी हुन्छ, अब पब्जी खेल्छ होला, अन्डर एजको बच्चै जस्तो हो। केही न केही अब ऱ्याप, उसको ऱ्याप गानातिर फर्किन पनि पूर्व प्रधानमन्त्रीले छाडा बोल्यो भनेर त्यो सुहाउँदैन, ट्रोल बन्छ। अब पालिकामा जान पनि बहुदल छ, पालिकामा पार्टीकैले जित्छन्। एउटा बेलैमा बेरोजगार हुने भयो, जिन्दगीभरि बेरोजगार बिचरा, अनि कुण्ठामा डुब्छ। यस्ता मान्छेको त आर्मी निस्क्यो भने बिगार पनि हुनसक्छ। आर्मीले सेक्युरिटी दिने नै यो बच्चै छ, योसँग बिजनेस छैन, यसले बिगार पो गर्ला कि आत्मघात पो गर्ला कि भनेर त्यो आर्मी सेक्युरिटी राखेको हुन्छ पूर्व प्रधानमन्त्रीलाई पुलिस। उनले पार्टी त फुटाउलान् एउटा होइन, घन्टीको पार्टी फुटाउलान् र लामिछाने सरकारलाई अल्पमतमा पार्न सक्छ।
गाई ट्याप ट्याप चाहिँ गरिदिउँ है, सबैले ट्याप ट्याप चाहिँ गरेर 10K चाहिँ पुर्याउँ है, ट्याप ट्याप। दाजु भन्नु न।
लामिछाने मध्यावधिमा जानुपर्ने अवस्था आउन सक्छ बहुमत गुम्यो भने। मध्यावधि भने 84 सालमै मध्यावधि हुन्छ र बहुमत के अरे बहुदल फर्किहाल्छ फेरि काङ्ग्रेस एमालेको आलोपालो सिस्टम। बढी गऱ्यो भने अहिलेको उसले प्रधानमन्त्रीले पालेन्द्रले घन्टा पार्टी फुटाउँछ, तर एक दुई बोल्यो भने पार्टी फुटाउने औकात पनि उसको बाँकी रहँदैन, बोल्नै जान्दैन। राजनीतिमा यस्ता मान्छे कहाँ भने एउटा सांसद उसको पछि लाग्दैन। उसले मधेसतिरको क्षेत्रीय राजनीति गरेको भए, बिहारतिर गरेको भए हुन्थ्यो, ल्याङ्ग्वेजले साथ दिन्थ्यो। अब मातृभाषा मैथिली बोलेर काठमाडौँ चल्दैन, तराईतिरको धान के अरे त्यो साधारण मान्छे रहेछ भन्ने पर्छ। काठमाडौँमा चाहिँ उसको विचार दर्शन दृष्टिकोण केही छैन, लोली बोली पनि मिल्दैन। त्यो भएर राजनीतिमा नजाने गाउँको बाटो छिरेको छ, यो मान्छे बाटैमा हराउँछ।
गाई ट्याप ट्याप गरौँ न, ट्याप ट्याप गरौँ। कमेन्ट कति लेखेको यार तिमीहरूले, कति कुदाएको है? ट्याप ट्याप गर न साथी हो, ट्याप ट्याप गर।
ल
कति कमेन्ट कुदाउँछौ तिमीहरू?
300 मान्छे छन् होइन, यी 300 मान्छे सन्चै सुबिस्तै छन् भने ट्याप ट्याप गर्दा पनि 900 स्कोर हुन्छ। तर
मेरा यहाँ 200 जना छन् दाइ, 200 जना छन्, जम्मा 6 जनाले ट्याप ट्याप गरिरहेछन्। 6 जना।
अस्ति त्यसमध्येका कोही कोहीले त अस्ति घन्टीलाई भोट हालेर त्यो औँलामा दाग लगाइदियो, औँला झरिसक्यो कि बिचरा बिग्रेर होइन। त्यो भएर ट्याप
यहाँ तपाईँको त्यो घन्टीका भन्दा पनि तिनै गोविन्दे सोबिन्दे जिएमसीहरूलाई भोट हाल्ने आएका छन् ती। तपाईँले हामीले भने जस्तो अनाथ आश्रममा हुर्केकाहरू, सडकमा जन्मेकाहरू यहाँ मेरामा चाहिँ अब तपाईँकामा कति छन् थाहा छैन मलाई।
होइन, गलत ठाउँमा भोट हाल्दा पनि औँलाको त्यो दाग छ नि, त्यसैले गर्दा बिगार हुन्छ कि औँलै छोटिन्छन्, अनि कुइनाले अप्ठ्यारो हुन्छ। गलत ठाउँमा भोट हालेपछि
यहाँ मेरोमा त्यस्तै परेछन् दाइ, सबै बिग्रेका लौका कुबिन्डाहरू परेछन् दाइ।
डबल खोलामा यो अस्ति जेन्जी आक्रमणमा चाहिँ नि भाटभटेनी लुटेर फ्रीका मोबाइल समारोहमा कतिले टिकटक खोलेका होलान्, त्यसमा चाहिँ नि रिचार्ज गर्न गाह्रै हुन्छ, डलर कताबाट हाल्ने हो थाहा जानकारी केही पनि हुँदैन, त्यसैले पनि गिफ्ट हाल्न गाह्रो होला कि ट्याप ट्याप गर्न। खै डबल खोलाको साथीभाइले 3-4
Thank you पासाङजी। अनि के अरे तपाईँको अनि के हो यो फेरि? अनि त्यहाँबाट अर्कोतिर त पुरा राजालाई ल्याउने, राजालाई ल्याएर राख्ने भनेर अर्को रोइलो छ त दाजु। अनि यहाँ त
त्यो चाहिँ अपुताली पर्नेहरू, आफ्ना सन्तान विरुद्ध सराप गर्नेहरू, मेरै छोरो छ मेरै छोरी छन् त्यसै देश चलाउँछ भन्नेहरू मर्दहरू गणतन्त्रवादी हुन्छन्। अब पिसाबै पातलो छ, रगतै पहेँलो छ, हाम्रा छोरा के जन्मेलान् र लुला लङ्गडा जन्मिन्छन्, त्यस्ताले देश चलाउँदैन। राजाले पुस्ता पुस्ता लुटेर खाएको छ, उसकै छोरा बलिया हुन्छन्, त्यसैले देश चलाउँछन् भन्ने नामर्दहरू मात्रै राजावादी हुन्छन्। राजावादीलाई घृणा गर्नुपर्छ र अथवा डर मान्नुपर्छ। शक्ति चाहिँ त्यो छ, सेना छ, शाही सेना छ, गन पावर हो, पपुलर पावर होइन। वीरेन्द्रका मान्छे सबै गणतन्त्रवादी भए। वीरेन्द्रसँग घाँटी जोड्ने बिपीको भाइ गिरिजा प्रसाद गणतन्त्रवादी, वीरेन्द्रसँग गोप्य वार्ता गर्ने मदन भण्डारीको दाजु केपी ओली गणतन्त्रवादी, वीरेन्द्रको प्यारो पञ्च श्रीबहादुर थापाको छोरो सुनिलबहादुर थापा काङ्ग्रेसको राष्ट्रपति रामचन्द्र पौडेलको सल्लाहकार र अहिले राष्ट्रपतिबाट मनोनित राष्ट्रिय सभाको सदस्य। यसरी वीरेन्द्रका मान्छे 70% वीरेन्द्र मरेका दिन कपाल काट्दै गणतन्त्रवादी भएका छन्, बाउ मरेछ टौरो मरेका छन्। जब ज्ञानेन्द्र
मैले पनि खौरेको नि दाइ, मैले पनि खौरेको वीरेन्द्र राजा मर्दा।
अब ज्ञानेन्द्र आए पछाडि जो राजावादी हो भन्छन् तिनीहरू त 58 सालको काल रात्रि सङ्कटकालमा जन्मेका, दुर्व्यवहारबाट जन्मेका बच्चाहरू हुन्। तिनीहरू हुर्किसके होलान्, 18+ भइसके होलान्, टिकटक खोलिसके होलान्, तर राजावादीहरूलाई घृणा गर्नुपर्छ। त्यो प्यारो शक्ति होइन, पपुलर पावर होइन, राजतन्त्र गन पावर मात्रै हो।
एकदम एकदम दाइ, एकदम राइट।
58 सालमा आयो होइन, माघ 19 नै आयो, जेठ 18 के अरे असोज 18 नै आयो, फेरि कुनै जेठ 19मा आउला राजा, तर त्यो जनता रुवाउँदै आउने हो, जनता हँसाउँदैन त्यसले, डरलाग्दो राजा। बाबु काजीजी, अरू साथीहरू, अब यहाँ हामीले यो रोजसोज भन्दा पनि, यो लक्ष्मी भन्दा पनि सरस्वतीका लागि, छलफलको लागि यो जमघटलाई इन्जोय गर्नुपर्छ। लक्ष्मी पनि आइन् भने स्वागतै छ, गिफ्टहरू पनि आयो, नभए पनि सरस्वती
सरस्वती।
के अरे ज्ञान गुणका कुराहरू जारी राख्नुपर्छ।
हामीलाई गिफ्ट हानुन् कि नहानुन् दाइ, ट्याप ट्याप गरून् कि नगरून्, हामी बोल्दै अगाडि बढ्नुपर्छ। हामी हिजो पनि बोलेरै देश बनाउने हामी नै हो। अब यी पाङ्ग्रे साङ्ग्रे नाना थरीका आउँछन् टिकटकमा, यिनीहरूसँग माग्ने काम गर्नु हुँदैन, यिनीहरूलाई ट्याप ट्याप पनि गर भन्नु हुँदैन। यी मानव होइनन् त, यी जन्तुहरू हुन्। यी चाहिँ तपाईँको हिजो भगवान्ले गल्ती गरेका उनी माटाका पुत्ला बनाउनलाई। अब केही टिबिटेनहरू दलाई लामाका सन्तान छन्, कोही अब ट्रम्पका नातिहरू छन्, यस्तै छन् त यहाँ। यहाँ धेरै जसो दलाई लामाका नातिहरू छन् तपाईँको र मेरामा।
टिकटक आउला र गिफ्ट आउला भनेर हामीले अभियान सुरु गरेको होइन,
गरेको होइन हो, त्यतिखेर टिकटकै थिएन नि दाइ,
यो टिकटकले ठ्याक्कै मेरै तरिकाको छलफल त चलाउँछ नि।
चलाउँछ नि हो।
होस्ट भनेको रुख चढेको मुकुन्दे जस्तै हो, भनेका चाहिँ नि तलबाट पर्ने क्राउड भिड जस्तै हो।
हो।
मेरै तरिकाको छलफल, मेरो चोरेको त म भन्दिनँ, खैरेले भोटेहरूले पनि आफ्नै आइडिया लगाएका होलान्, तर त ठ्याक्कै दरबारमा जुन छलफल चलाउँथेँ त्यही प्रकारको छलफल यहाँ हुन्छ है, टिकटकमा, क्लब हाउसमा, ट्विटर त्यसमा। त्यो हिसाबले यो टिकटकभन्दा अगाडिका हौँ हामी। टिकटक छ ठिकै छ, मान्छेहरू यता छन्, समाज जहाँ छ हामी पनि त्यतै जानुपर्छ। पोटाटोजी कता कता के अरे फ्यामिलियर रहेछौँ क्यारे, अघि अर्कोतिर कता पनि बोलियो। Thank you for 10 points पोटाटोजी। अरू साथीहरू 350 मान्छेहरू सन्चो बिसन्चो के छ है? यो महेश बस्नेतले भनेको थियो, यो एउटा मुकुन्दले कति सन्देश दिन्छ, उसले एउटा भिडियो हालेपछि बीसौँ हजार मान्छेले हेरिन्छ। हाम्रा यत्रा एमालेहरू हात हातमा आइफोन बोकेका छन्, कुनै चाहिँ नि माहौल बनाउन सक्दैनन्। यो हाम्रो टिम जिउँदो छ कि छैन कि, मरेको त शब्द प्रयोग गरेन उसले, तर हामी चाहिँ नि सन्चो सुबिस्तो छौँ कि छैनौँ। एउटा मुकुन्दले त्यत्रो सन्देश दिन सक्छ भने यी लाखौँ एमाले किन चाहिँ नि एमालेको कामको प्रचार गर्न सक्दैनन्? हामीले काम त गरेका छौँ त।
यहाँ एमालेका पनि छन् दाइ, ट्याप ट्याप गर्दैनन्। एमालेका पनि छन् यहाँ, गर्दैनन्। त्यो दाइले भनेको कुरा ठिक हो त, ऊ महेश दाइले।
भण्डारी आएको छ। एमाले अब एमालेको के छ भने नि, अब उसको एउटा ड्राइभर छैन, अमर लामाको गाडी चढेर जान्छन् र खोलामा खस्छन्। एउटा बिमा एउटा पाइलट पढाउने इन्स्टिट्युट छैन नि एमालेको, के अरे। अनि त्यो गृहमन्त्री केपी ओली र प्रधानमन्त्री मनमोहन अधिकारीको हेलिकप्टर आर्मीले नेपालगञ्जमा पछारिदिएको थियो, सातो झन्डै बितेका थिए बिचरा, सातो गएको थियो, मूल हंसा उडेको। अनि एमालेको एउटा पत्रकार नहुँदाखेरि उल्टापाल्टा प्रचार गर्थे। एमालेको एउटा हस्पिटल नहुँदाखेरि चाहिँ नि त्यो मदन भण्डारीको उपचार हुँदैन, काठमाडौँमा मनमोहन टिचिङ हस्पिटल खोल्न खोजेको दरबारले दिएन, भोलि मराउनु पर्ने बचाइदिएला। काठमाडौँमा त ठुलो हस्पिटल नखोल्नु, उता कर्णालीमा लगेर खोल्नु, झापामा लगेर खोल्नु। काठमाडौँमा त इन्काउन्टर गरेको चरी बचाइदिएला, घैँटी बचाइदिएला, वीरेन्द्रका 8 जनामा एउटा बचाइदियो भने बर्बाद हुन्छ। मेडिसिनमा त चमत्कार भएको छ, इन्जिनियरिङमा एउटा पुलमाथि एउटा समुद्रमाथि एउटा बिममा खम्बामा डिपार्टमेन्ट स्टोर बनाएको छ, इन्जिनियरिङ र मेडिसिनमा त्यत्रो चमत्कार भएको छ। त्यो भएर हस्पिटल खोल्न पनि दिएनन्। एमालेको एउटा डक्टर नहुँदा एमालेहरू मरे, एमालेको पत्रकार नहुँदा एमालेको उल्टो प्रचार भयो, एमालेको एउटा ड्राइभर नहुँदा मदन भण्डारी बित्यो। त्यो भएर एमालेहरू अहिले चाहिँ आफ्नै टिचिङ हस्पिटल खोलौँ, मनमोहन टिचिङ हस्पिटल, आफ्नै पत्रकार राखौँ, नेपाल प्रेसहरू खोलौँ, आफ्नै ड्राइभर पनि भरसक छैन, आफ्नै ड्राइभरसँग मात्रै यात्रा गरौँ, यो अमर लामाहरूको भर भएन, अलि दलाई लामा टाइपको प्यारो भोटे चाहियो भनेर आफ्नोको लागि एमाले तयारी गर्दैछ। त्यहाँबाट आयो एमालेको पहिला चाहिँ भएको कुरा प्रचार गर्न सक्ने प्रचार संयन्त्र पनि थिएन क्या, प्रेस चौतारी त थियो, राजनीति नबुझ्ने केटाहरू, तिनीहरू अपडेट पनि नभएका। अहिले बल्ल बल्ल यो नेपाल प्रेस टाइपका, जनता मिडिया टाइपका के के मिडियाहरू खोलेको छ एमाले पनि। अनि एमाले मर्यो मर्यो भने हल्ला चिर्नलाई सन्चै छ, महेश बस्नेत आइसके बरु उल्टै होस् गर भनेर चाहिँ नि पोजिसन कुरा प्रचार गर्ने मिडियाहरू एमाले पनि प्रयोग गर्न थालेको छ।
यो सामाजिक सञ्जाल टिकटकमा चाहिँ धेरै जसो चाहिँ दाइ घन्टेका मान्छे धेरै रहेछन् क्या र। यता तपाईँको 200 जना छन्, तपाईँको 10 जनाले ट्याप ट्याप गर्, त्यो 10 जना जोडिएका मात्रै छन्, ट्याप ट्याप पनि गरेका छैनन् जबरजस्ती। भनेपछि घन्टेका जति सबै मुर्कुटा रहेछन् दाइ, हात खुट्टा नचल्ने यिनका।
यसो भयो, घन्टीले चुनाव जित्यो भनेपछि त्यतै लागेकै मान्छेहरू, जितेको त होइन, आर्मीले कताबाट जितो भनिदियो। कहाँको झापा विजय जुलुस गर्ने एउटा मान्छे छैन, मान्छेले सबै रुख र सूर्यमा भोट हालेका, भरे गन्ने बेलामा आर्मीले छापेका भोट गनिदियो, घन्टी मात्रै छ। अनि मान्छेहरू लाज हुन्छ भनेर सबैले मैले घन्टीमा हालेको भन्न थाले, किनभने पँधेरामा आइमाईले घन्टीमा भोट हालेन भने त लाजै हुन्छ त, तेरो भोट त खेर गयो भन्छ, नहालेको पनि हुन्थ्यो, त्यत्रो घाममा उभिएर चाहिँ नि भोट नहालेको पनि हुन्थ्यो, उल्टो हालिछस् भन्छन्। त्यो भएर घन्टीले जितो, घन्टीमै हाल्यौँ भने।